आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्ष रोहितज्यू, भक्तपुर काण्डमा भूमिगत रहनुभएका र हाम्रो पक्षमा लेखन कार्य गर्नुभएका, कसैले हाम्रो पक्षमा नलेखेको बेलामा, सत्य नलेखेको बेलामा, गलत प्रचार भइरहेको बेलामा सत्य तथ्य लेख्नुभएका स्रष्टा समाजका अध्यक्ष आदरणीय लक्ष्मणराज जोशीज्यू, त्यति बेला भूमिगत रहनुभएका र पार्टीको निर्देशनमा पछि भारत प्रवास जीवन बाँच्नुभएका जनताका कवि चन्द्रबहादुर उल्लकज्यू, जेलमा निकै शासना भोग्नुभएका आदरणीय शिक्षक श्रीकृष्ण केसीज्यू, भक्तपुर जिल्ला अध्यक्ष आदरणीय सुरेन्द्र राज गोसाईज्यू, आज हामीले नेपाल क्रान्तिकारी महिला सङ्घ केन्द्रीय अध्यक्ष आदरणीय अनुराधा थापा मगरज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँको स्वास्थ्यको कारणले यहाँ उपस्थित हुन सक्नुभएको छैन। मञ्चमा आसीन महिला कार्यकर्ता र नेपाल क्रान्तिकारी महिला सङ्घ केन्द्रीय कोषाध्यक्ष आदरणीय रोशनमाया सुवालज्यू, मञ्चमा आसीन महिला कार्यकर्ता राजेश्वरी प्रजापतिज्यू, यहाँ उपस्थित सम्पूर्ण अग्रज पार्टी कार्यकर्ताहरू, महिला कार्यकर्ताहरूमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। 36 वर्षपछि पनि हामीलाई भक्तपुर काण्डको घाउ दुख्छ, दुख्नुपर्छ, चहर्याउँछ, चहर्याउनुपर्छ। त्यो राज्यस्तरको षड्यन्त्र अपराधको विरोधमा आक्रोश उम्लिन्छ। त्यसैले इतिहास फरक ढङ्गले दोहोरिन सक्ने प्रति सचेत हुँदै इतिहासको अध्ययन र स्मरण हामी आज पनि गर्दैछौँ। इतिहासको गलत व्याख्या हुन सक्ने प्रति खबरदारी गर्दै हामी आज भाद्र 9 सम्झिरहेका छौँ, मनाइरहेका छौँ। किनभने हामीले सुन्यौँ, हाम्रो निमित्त भाद्र 9 हामी विरुद्ध राज्यस्तरबाट भएको अत्याचार, अपमान र अपराध विरुद्धको सङ्घर्षको नाम हो। नेपालमा कम्युनिस्ट विचार र आन्दोलन विरुद्ध पञ्चहरूले गरेको षड्यन्त्र विरुद्धको सङ्घर्षको नाम हो। 90 वर्ष अघि जर्मनीमा पनि यस्तै घटना भएको थियो। हिटलरहरूले संसदमा कम्युनिस्टहरूको विजय देख्न नसकेर कम्युनिस्टहरूलाई सिद्ध्याउनको निमित्त त्यहाँको संसद भवन राइक्सट्यागमा आफैले आगो झोसेर आगो लगाएको घटना पनि हामीलाई थाहा छ, हामीले पढेका छौँ। त्यसको आक्षेप, त्यो आगलागीको आक्षेप कम्युनिस्टहरूलाई लगाइएको थियो, दोष कम्युनिस्टहरूलाई थोपेको थियो। कम्युनिस्ट विरुद्ध जसरी हिटलरहरूले फाँसीवादी आक्रमणमा उत्रे हिटलरहरू, त्यसरी नै यहाँ एउटा क्षेत्र, एउटा जाति र भाषा विशेषलाई दमन गर्न पञ्चहरू उत्रेको भन्ने विश्लेषण पनि एकातिर छ। आज विमोचित यस केटीहरू अङ्क 17 ले भक्तपुर काण्डलाई हेर्ने त्यस्तै एउटा आँखा प्रदान गर्दछ, दृष्टिकोण दिन्छ र अन्तर्राष्ट्रिय घटनाक्रमसँग हामीले बाँचेको त्यो काण्डसँग तुलना गर्ने आधार पनि प्रदान गर्छ। त्यसकारण यो घटनालाई राज्यको फाँसीवादी आक्रमण विरुद्ध विजयको इतिहास हो पनि हामी भन्न सक्दछौँ। 36 वर्षपछि पनि नयाँ नयाँ कुराहरू बाहिर आउँदैछन्। हामीसँग थुप्रै प्रकाशनहरू छन्। भक्तपुर काण्डलाई हेर्दाखेरि यो तस्बिरमा जस्तै त्यति बेला 36 वर्ष अगाडि नै महिला सशक्तिकरणको एउटा ज्वलन्त उदाहरण हो हामी भन्न सक्छौँ, एउटा मिसाइल हो हामी भन्न सक्छौँ। कस्ता महिला पढ्न नपाएका महिला, कस्ता महिला काठमाडौँ नदेखेका महिला, सिंहदरबार नदेखेका महिला, राजेश्वरी भाउजूले भन्नुभयो क ख नजानेका, ब्यानर साइनबोर्ड पनि पढ्न नजान्ने महिलाहरूले गरेको सङ्घर्ष आज हामी स्मरण गर्दैछौँ। पार्टी कार्यकर्ताहरू, अग्रज कार्यकर्ताहरू, महिला कार्यकर्ताहरूले निकै दुःख पाउनुभयो, तर अलिकति पनि विचलित हुनु भएन, झुक्नु भएन, निरन्तर लड्नुभयो। त्यसकारण नेमकिपा बाँचेको छ, नेमकिपा बाँचेको छ।
त्यसकारण नेपालको राजनीतिक डबलीमा निष्ठाको राजनीति बाँचेको छ, अडानको राजनीति बाँचेको छ, इमानको राजनीति बाँचेको छ, सेवाको राजनीति बाँचेको छ। त्यसकारण हाम्रो पुस्ताले इतिहासको गौरव गाउन पाएका छौँ, सङ्घर्षको उपलब्धि बाँच्न पाएका छौँ। भक्तपुर काण्ड भोग्न नपरेको हाम्रो पुस्ता अग्रजहरूप्रति अनुग्रहित छ र अभिनन्दन व्यक्त गर्दछ। आजको यस कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका पार्टी श्रद्धेय अध्यक्षज्यू, सँगसँगै मञ्चमा आसीन आदरणीय अतिथिज्यूहरू, यहाँ उपस्थित अग्रज पार्टी कार्यकर्ताहरू, महिला कार्यकर्ताहरू सबैमा म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। साथै कार्यक्रम सुसम्पन्न गर्नको निम्ति धेरै तरिकाबाट सहयोग गर्नुहुने दिदीहरूप्रति, दाईहरूप्रति पनि म धन्यवाद ज्ञापन गर्दछु। साथै आज हामीले सानो खाजा, अलिकति खाजाको व्यवस्था पनि गरेका छौँ। त्यो खाजा पनि लिएर मात्रै जानुहुन अनुरोध गरेर आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद।